आर्थिक अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका उपकुलपति खगेन्द्र प्रसाद भट्टराई सहित 23 जनालाई पक्राउ गरिएको हो। मिलिमतोमा विश्वविद्यालयको रकम हिनामिना गरेको, आर्थिक लोभमा परी गैर कानुनी रूपमा क्याम्पसहरूलाई सम्बन्धन दिएको भन्दै अख्तियारले उनीहरूलाई पक्राउ गरेको बताएको छ। आफू विरुद्धको प्रमाण लोप वा नाश गर्ने तथा आयोगको काम कारबाहीमा बाधा पुर्याउन सक्ने भन्दै आयोगको ऐन 2048 को दफा 16 को 1 बमोजिम उनीहरूलाई हिरासतमा राखिएको पनि अख्तियारले जनाएको छ। पक्राउ पर्नेमा तत्कालीन कार्यकारी परिषदका सदस्य इन्द्रप्रसाद तिवारी, भवानी प्रसाद पाण्डे, ज्ञानेश्वर शर्मा, चन्द्रमणि पौडेल, ईश्वरचन्द्र बानिया रहेका छन्। त्यस्तै कार्यकारी परिषदका सदस्य दीपकराज पौडेलले रजिस्ट्रार प्राध्यापक डाक्टर मानबहादुर केसी, योजना महाशाखाका प्रमुख हरिबहादुर खड्का पनि पक्राउ परेका छन्। त्यस्तै पक्राउ पर्नेमा उपप्रशासक लेखा शाखाका यादव थापा, रविन्द्र प्रसाद बराल, यसैगरी पूर्व उपकुलपति केशरजङ बराल, पूर्व रजिस्ट्रार ओमप्रकाश शर्मा, विज्ञान तथा प्रविधि संकायका डिन सुरेश प्रसाद बास्तोला, पूर्व परीक्षा नियन्त्रक कर्णवीर पौडेल, कायम मुकायम परीक्षा नियन्त्रक पूर्णचन्द्र शर्मा, परीक्षा नियन्त्रक बलराम भट्टराई, कन्सल्टेन्ट प्रमुख पदमबहादुर शाह रहेका छन्। यसैगरी अख्तियारले प्राविधिक शाखा प्रमुख विनोद प्रसाद ढकाल, उपप्रशासक होमबहादुर थापा र गोवर्धन भट्टराई तथा ठेकेदार रामेश्वर भण्डारीलाई पक्राउ गरेको छ। आर्थिक अनियमिततामा संलग्न देखिएका इन्जिनियर सुरेश बराल फरार रहेकोमा उनको खोजी कार्य भइरहेको अख्तियारले जानकारी दिएको छ। पोखरा विश्वविद्यालयको आर्थिक अनियमितताको बारेमा खबर बाहिर आउन थालेपछि अख्तियारले विश्वविद्यालयमाथि निगरानी बढाउँदै आएको थियो।